हामी त अटोमोबाइल भयो होइन, अटोमोबाइल भनिसकेपछि सरकारले बनाउने नीति तथा कार्यक्रम होस् या बजेटमा अटोमोबाइललाई बाहिर राखेर कुनै पनि कार्यक्रम बन्छ भन्ने हामी कल्पनै गर्न सक्दैनौँ।
हजुर। हजुर। ओके।
र सबैजनालाई सर्वसाधारणलाई थाहा छ अटोमोबाइलको पहुँचबाट जति नजिक सर्वसाधारण आउन सक्यो देशको भविष्य उज्जवल हुने भएको कारणले गर्दा अटोमोबाइललाई चाहिँ मलाई लाग्छ यसपालि सबैभन्दा प्राथमिकतामा राखेर सबैले महसुस गर्ने गरी अटोमोबाइल चाहिँ अब यो साझा हो, हामी सबैजनाले चाहिँ यो विलासिता होइन, यो सबैजनाको लागि सर्वसाधारणलाई चाहिँ हुने एकदम सरल भन्ने आउँछ जस्तो लाग्छ मलाई।
हजुर। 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 हजुर।
सर्वप्रथम त यस्तो हेर्नु, सबभन्दा पहिला त सबैजनाले रोडमा जब तपाईँ निक्लिनुहुन्छ, निक्लिनु भएपछि एउटा ठाउँमा जाम परिसकेपछि हामी के भन्छौँ भने सवारी साधन बढी भयो भन्छौँ।
उम्,
तर हामी त्यहाँ के भन्दैनौँ भने हिजो 10 वर्ष अगाडि पनि रोड यही थियो, तर रोड एक्सपान्सन चाहिँ भएन, रोड ट्याक्स चाहिँ सरकारले लियो, इम्पोर्ट ड्युटी लिइरहेको छ, तर रोड एक्सपान्सन भइरहेको छैन भने हामी भन्दैनौँ।
उम्, हजुर।
नम्बर 1, सबभन्दा पहिला के हुनुभयो, पूर्वाधार तयार हुनु पर्यो।
ओके।
सेकेन्ड, नीतिगत कुरा र दीर्घकालीन हुनु पर्यो। कुनै पनि चिज बजेट आउनुभन्दा 15 दिन अगाडि, 1 महिना अगाडि या 5 दिन अगाडि गाडी भन्सार छुटाउने, 1 महिना अगाडि चाहिँ गाडी किन्नको लागि कस्टमर एज म कन्ज्युमर म चाहिँ सोरुममा गएर गाडी बुक गर्ने प्रथा हट्नु पर्यो। एउटा मान्छेले सर्वसाधारणले सरकारले ल्याएको नीति यो दीर्घकालीन रूपमा 5 वर्षको लागि छ, 5 वर्षपछिसम्मलाई चाहिँ यो चेन्ज हुँदैन भन्ने चाहिँ आउनु पर्यो। दोस्रो कुरा। तेस्रो कुरा, सवारी साधन किन चाहिन्छ भन्दा जसरी उहाँहरूले अहिले भनिरहनु भएको छ 100 बिलियनको जुन नेपालको जिडिपी पुर्याउने जुन भनिरहनु भएको छ, त्यो तब सम्भव छ जब सवारी साधन चाहिँ सबैजनाले सबै ठाउँमा पुग्ने गरी ल्याउनु पर्यो। जस्तो तपाईँ पब्लिक ट्रान्सपोर्टेसनको रूपमा युज गर्ने टु व्हिलर होस् या मास ट्रान्सपोर्टेसनका कुरा हामी गरिरहेको छौँ, त्यस्तै गरेर निर्माणसँग सम्बन्धित जति पनि निर्माणसँग हुनु पर्यो नि त, भने निर्माण गर्नको लागि पनि तपाईँको सवारी साधन अपरिहार्य छ भने त्यसको लागि विशेष ग्राह्यता दिनु पर्यो।
उम्, उम्, हजुर। ओके।
त्यस्तै गरेर कृषिको उब्जनी गर्नको लागि पनि चाहियो र एउटा किसानले उब्जाएको सामान बजार रूपमा लगेर बिक्री गर्नलाई पनि सवारी साधन चाहियो।
अँ। हजुर।
त्यस्तै गरेर एउटा उद्योगीले उद्योग चलाउँछ, उद्योगबाट उत्पादन भएका सामान सहज रूपमा ढुवानी गर्न पायो भने त्यो पनि तपाईँको सवारी साधन चाहिन्छ। त्यही भएर सबभन्दा पहिला हामीलाई के चाहियो भने स्थिर नीति चाहियो, सडक सुरक्षा चाहियो, सडकको पूर्वाधार चाहियो र हामीलाई सबैजनाले महसुस गर्ने गरी एउटा क्रान्ति ल्याउनु छ भने अटोमोबिलमा नेपालमा भएका उद्योगहरूको संरक्षण गरेर अटो कम्पोनेन्ट उद्योगहरूलाई प्राथमिकता साथ ग्राह्यता दिएर ल्याउन सक्यो भने रोजगारीदेखिबाट यो चिज भयो भने मलाई लाग्छ सबैजनाले अटोमोबाइलमा चाहिँ राम्रो फड्को मारेको हामी अनुभव गर्न सक्छौँ। मैले भने नि, सवारी साधनको लागि सिक्युरिटी उद्योग त यहाँ भयो, तर त्यो कति वर्षको लागि छ र त्यसले के चिजको भ्यालु एडेड कसरी गर्नुपर्छ, लोकलाइजेसन के गर्नुपर्छ, त्यसमा स्ट्रिक्ट हुनुपर्यो सरकार।
उम्,
पहिला ग्राह्यता दिएको छ, एडभान्स दिएको छ भने त्यो चिज ग्राब गर्न पनि दिनु पर्यो र यति वर्षको लागि तपाईँहरूले पाउनु भएको छ, यति वर्षभित्र चाहिँ तपाईँले यो चिज फर्स्ट फेजमा यो, सेकेन्ड फेजमा यो, थर्ड फेजमा यो भनेर चाहिँ कम्प्लिट र कङ्क्रिट चाहिँ तपाईँको आउनु पर्यो कि त्यसमा प्रष्ट तस्बिर आउनु पर्यो कि कुनै पनि चिज नीति ल्याइन्छ भने हिजोको दिनलाई सम्झेर होइन, अब आउने नीति चाहिँ प्रष्ट खाका हुनु पर्यो कि।
ओके। वीर हुनुभयो। हजुर। अँ। हजुर। हजुर।
यस्तो छ हेर्नुहोस्, सबभन्दा पहिला त अहिले हामीले भने एज अ अटोमोबाइल नाडाको प्रेसिडेन्टको हिसाबले म भन्न पर्दाखेरि कुनैको व्यापार खुम्च्याएर कुनै लिएर आएर राम्रो हुने होइन। हामी समग्र यातायातका कुरा गरिरहेका छौँ होइन, मोबिलिटीका कुरा गरिरहेको छौँ भने सबैलाई समान ग्राह्यता हुनुपर्छ।
नाइस। हजुर।
हो, इभीलाई केही हामीले एडभान्टेज दिनुपर्छ, किनभने नेपालको हाम्रो यो ग्लोबल वार्मिङको कारणले गर्दा, पोल्युसनको कारणले गर्दा र फ्युल जुन हामी इम्पोर्ट गरिरहेको छौँ, फ्युल इम्पोर्ट गर्दाखेरि जुन राज्यमा हामीले ठुलो पैसा लगानी गर्नु परिरहेछ र हामी हाइड्रोबेस कन्ट्री भएको कारणले गर्दाखेरि एउटा इकोनोमी पनि राम्रो हुने भयो, इम्पोर्ट पनि कम हुने भयो र हाइड्रो बनाउँदाखेरि मेन पावर पनि युज हुने भएको कारणले गर्दा त्यसलाई छुट्टै तरिकाले हेर्नुपर्ने हुन्छ।
अँ। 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 हजुर।
तर त्यो हुँदा हुँदै कतिपय अवस्थामा तपाईँले हेर्न चाहिँ आजको दिनमा जुन हामी कुरा गरिरहेको छौँ डिजल पेट्रोल गाडीहरूलाई पनि विस्थापितै गर्ने, त्यसलाई चाहिँ टाढा ल्याउन चाहिँ हुनुहुन्न, किन भन्दा त्यो चिज एकैतालमा गर्दाखेरि आज पनि हामी कति प्रतिशतमा सवारी साधन विद्युती छ, विद्युती 100% गर्न के हामी सम्भव छौँ त?
हजुर।
र पहिला भएका सवारी साधन यत्तिकै बेला हामी तपाईँको विस्थापित गर्न सक्षम छौँ त?
हजुर। हो नि।
त्यो कुरा पनि हेर्नु, किन राज्यको ठुलो लगानी लागेको छ त्यसमा।
हजुर।
हरेक पब्लिकले आफ्नो घर जग्गा धरौटी राखेर धेरै लगानी गरेको छ भने त्यसलाई पनि मलाई लाग्छ संरक्षण गर्नुपर्छ।
हजुर।
त्यसको लागि हामीले बारम्बार भनिरहेका छौँ, किनभने लोन टु भ्यालुको कुरालाई चाहिँ समग्र रूपमा लोन टु भ्यालुलाई चाहिँ एउटा चाहिँ एड्रेस गर्न सकेको खण्डमा दुइटैलाई समान गर्न सक्यो भने मलाई लाग्छ दुइटै समान रूपमा अगाडि बढ्छ। होइन, हामीले त्यसमा असोच्न चाहिँ के गर्यो, हामीले यस्तो थियो कि हामीले त्यसमा के भनेको थियौँ भने अहिले जुन भएका पेट्रोल गाडीको 50% छ भने त्यसलाई 70% गरिदेऊ भनेको।
60-40को के थियो क्यारे? हजुर।
तर हामीले यो भनेको थिएन कि 80%लाई 60मा ल्याइदिनु, हामीले 80लाई भनेकै होइन।
एक्ज्याक्टली।
भने भएको चिजलाई चाहिँ नचलाइकन नभएको चिजलाई चाहिँ प्रमोट गरिदियो, जुनले राज्यलाई चाहिँ ठुलो एउटा कन्ट्रिब्युसन पनि गरिरहेको छ र पुरानो बिजनेसलाई पनि एउटा प्राथमिकता दिएर त्यसलाई संरक्षण गरिदियो।
हजुर हजुर।
रातारात त्यसलाई चाहिँ बजारबाट विस्थापित गर्ने वातावरण नबनाऊ, त्यसमा ठुलो लगानी गरेर बस्नु भएको मान्छेलाई चाहिँ विस्थापित गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो माग थियो क्या त्यसमा।
ओके। केही
यस्तो छ नि, किनभने हेर्नुहोस्, कुनै पनि ठाउँमा कुनै पनि देशमा कुनै पनि ग्लोबल्ली तपाईँले हेर्नुहुन्छ भने पहिला सुरुवात भनेको छ नि, पहिला सिकेडी हुन्छ होइन, अनि त्यसको पहिला एसएमएल सुरु हुन्छ।
हजुर।
एसएमएल सुरु भइसकेपछि त्यो बजारलाई हेरेर त्यो आवश्यकता अनुसार तपाईँको त्यहाँनिर चाहिँ साना साना कम्पोनेन्ट्सहरू उत्पादन गर्छ। जबसम्म कम्पोनेन्ट्स उद्योग नेपालमा लाग्दैन, लागेका उद्योगहरूलाई संरक्षित गर्न सकिँदैन, तबसम्म भेहिकल उत्पादनका कुराहरू पत्रिका र तपाईँले पढ्ने मिडियामा नै सीमित रहन्छन्।
एक्ज्याक्टली।
त्यसको लागि सबैभन्दा पहिला के हो भने नेपालमा भएको लुब्रिकेन्ट उद्योग, त्यसलाई आफू प्रोटेक्ट गर्नु पर्यो। नेपाल यदि आत्मनिर्भर लुब्रिकेन्टमा छ भने हामी किन होइन, त्यसलाई किन हामी सहुलियत दिन सक्दैनौँ? त्यसलाई हामी किन कृषि सरहको चाहिँ नेपालीको उद्योगलाई, अटोमोबाइल उद्योगलाई चाहिँ हामी त्यसरी हेर्न सक्दैनौँ त? त्यसलाई पनि कृषि सरहको लोन दिनुपर्ने हो, त्यस अनुसारको चाहिँ प्रोत्साहन दिनुपर्ने हो। नेपालमा ब्याट्री उद्योग छन्, नेपालमा टायर उद्योग छन्, नेपालमा हेलमेट उद्योग छन्, ब्रेक्स उद्योग छन्। त्यो सँगसँगै धेरै कम्पोनेन्ट्स उद्योगहरू नेपालमा आजको दिनमा मैले नाम नलिएका उद्योगहरू पनि सञ्चालनमा छन् भने अरू आउने क्रममा छन् भने तपाईँले यसलाई यदि ग्राह्यता दिन सक्नुभएको खण्डमा भने नेपालमा त अरू कम्पनी उद्योग पनि लाग्छ नि त। तपाईँ भन्नु न, यदि यो लगाउनुहोस् हामी यो छुट दिन्छौँ, तपाईँलाई 2 वर्षको लागि दिन्छौँ कि 5 वर्षको लागि दिन्छौँ कि भन्ने तपाईँले दिनुभयो भने सबैभन्दा राम्रो कहाँ हुन्छ? आजको दिनमा स्किल म्यान पावर युज हुने भनेको के हो? हामी एआई टेक्नोलोजीको कुरा गर्छौँ भने अटोमोबाइल बेगर त कसरी तपाईँ एआई टेक्नोलोजीको कुरा युज गर्नुहुन्छ भने अटोमोबाइलमा त एआई टेक्नोलोजी चलिसकेको छ भने त्यसको लागि पनि चाहिने इन्जिनियरहरू पनि छन् भने त्यसलाई रोजगारी दिन पनि कम्पनी उद्योग चाहिन्छ।
ओके।
यस्तो हो कि सबैभन्दा पहिला त तपाईँको के गर्नु पर्यो भने निजी क्षेत्रले गरेका योगदानहरूको कदर गर्नु पर्यो।
हजुर।
यहाँ व्यापारीलाई हेर्ने दृष्टिकोण चेन्ज हुनु पर्यो। व्यापार गर्ने मान्छेले व्यापार गर्दा कमाउँदाखेरि बुझ्नुभयो नि, त्यसलाई कमाए व्यापारीले भन्न मिल्दैन, बुझ्नुभयो नि। कालाबजारी गर्यो भने कारवाही गर्नु पर्यो, कमाउने अधिकार सबैलाई हुन्छ भने निजी क्षेत्रले अहिले तपाईँले भने जस्तो राज्यको योगदानको कुरा गर्नुहुन्छ भने अटोमोबाइलले 23%, पहिला त हामी धेरै माथि थियौँ, आज पनि 23% भन्दा बढी हामी योगदान गरिरहेको छौँ भने के राज्यले हामीलाई त्यो दृष्टिकोणले हेरेको छ त? त्यो किसिमले सामान हामीलाई दिएको छ?
एक्ज्याक्टली।
छैन, तर हामीलाई चाहिएन। तर सिर्फ के भन्दा दृष्टिकोण चेन्ज गरिदियो एउटा कुरो। अर्को व्यापारीहरूलाई या निजी क्षेत्रलाई तपाईँको टोटल सरकारी उसमा हेर्नुहुन्छ भने आज पनि सम्पूर्ण कुरा हेर्नुभयो भने 87% भन्दा बढी निजी क्षेत्रको लगानी छ अनि मात्रै राज्यको छ। जहाँ पनि निजी क्षेत्रले नै समग्र देशको उत्थान गर्ने हो। त्यही भएर लगानीको वातावरण बिगार्न हुन्न, निजी क्षेत्रलाई आत्मबल दिनुपर्छ। कारवाही गरेको गलत गरेको मान्छेलाई कारवाही गर्नै पर्छ, तर कारवाही प्रुफ भएपछि, जबसम्म कारवाहीको प्रमाणित हुँदैन तबसम्म मान्छेलाई चाहिँ एउटा दोषीको थर गरेर त्यो किसिमको गर्नु जघन्य अपराधै गरेको जस्तो गर्नु हुँदैन।
हजुर हजुर। हजुर।
भोलि यदि गलत गरेको छ भने कसैलाई छोड्नु पनि हुँदैन।
हजुर।
हामी त्यो पनि भन्दैनौँ गलत गर्ने मान्छेलाई चाहिँ उम्किन दिनुपर्छ, जे गरे पनि हुन्छ भन्ने होइन। गलत गरेको मान्छेलाई कारवाही हुनैपर्छ, तर प्रुफ भएपछि, पुष्टि भएपछि, प्रमाणीकरण भएपछि गर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
किनभने देशमा अहिले नयाँ सरकार आइसकेको छ, झन्डै 2/3 भन्दा बढी सरकार छन्, त्यसमा पनि सबै यङ हुनुहुन्छ होइन। उहाँहरूले एउटा देश बनाउँछु भन्ने अटोट गरिरहेछ भने निजी क्षेत्र र तपाईँको सरकार चाहिँ वास्तवमा हेर्ने दृष्टिकोण चाहिँ के हुनुपर्छ भन्दा एकअर्काको प्रतिस्पर्धी होइनन्, सहकार्य हुनुपर्छ कि यो साथी हुन्, सारथी हुन्, दुईटा पाङ्ग्रा छ।
हजुर। हजुर।
निजी क्षेत्र र सरकार सँगसँगै हिँड्ने एउटा चाहिँ सारथीको रूपमा हेर्नुपर्छ। निजी क्षेत्रले पनि त्यही गर्नुपर्छ। गलत गर्ने प्रकृतिका चाहिँ विकास गर्न दिनु हुँदैन। अहिले आउने सरकारलाई सबैजनाले मिलेर सहयोग गरेर भए गरेका तपाईँको कुनै पनि गलत छन् भने त्यसलाई सुधार गरेर हुन सक्ने आफूबाट चाहिँ राम्रो गरौँ, नराम्रो नगरौँ भन्ने चाहन्छु म चाहिँ।